फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार। चर्चै चर्चा छ हाम्रो देशमा अहिले। कहिले के को चर्चा हुन्छ, कहिले के को, कोही के गरेर कोही के गरेर चर्चामा आइरहन्छन्। न राष्ट्रपतिको चुनाव हुँदा यति धेरै चर्चा हुन्छ, न प्रधानमन्त्रीको चुनाव हुँदा यति धेरै चर्चा हुन्छ। प्रधानमन्त्रीको चुनाव हुँदा त खासै चर्चै हुँदैन, किनकि हामीले 9 महिना पछि प्रधानमन्त्रीको नाम कण्ठ पारेर कति सक्ने। दुर्गम जिल्लामा बस्ने बासिन्दाहरूलाई त यादै हुन्थेन अरे, अस्ति त पुष्पकमल दाहाल थिए त नि, अहिले अर्का आएर भन्ने पनि हुन्छ अरे, होइन? अहिले चर्चा छ त रेखा थापाको। रेखा थापाको चर्चा यति धेरै छ कि, यति धेरै छ कि फेसबुक, ट्विटर लगायत अन्य सामाजिक सञ्जालमा रेखा थापा, रेखा थापा, रेखा थापा, यता रेखा उता रेखा, रेखै रेखा भएको छ। र चर्चा नहोस् पनि कसरी, उनले एउटा पार्टीमा प्रवेश गरेकी छिन्, त्यो पार्टीको नाम हो राप्रपा। राप्रपामा उनले किन प्रवेश गरिन् भन्ने विषयमा जानकारी चाहिँ मलाई मात्रै थाहा छ जस्तो मलाई लाग्छ। र रेखा थापाले चाहिँ किन राप्रपामा प्रवेश गरिन् होला त? कस्तो वार्तालाप भए पछाडि रेखा थापाले राप्रपामा प्रवेश गरिन् होला? रेखा थापा पहिला माओवादीमा थिइन् भन्ने हामीलाई थाहा थियो, तर रेखा थापालाई थाहा रहेन रहेछ कि उनले भनिदिन् म
कुनै पनि पार्टीमा थिइनँ र आजदेखि राप्रपामा छु, राप्रपाको छोरी हुँ, म हिन्दूवाली हुँ
भनेर भनिदिन्। र कमल थापाले कसरी रेखा थापालाई भित्र्याउन सके त राप्रपामा? यो मङ्सिर महिना लाग्यो त एउटै पार्टीलाई, राप्रपालाई, दुई दुईवटा हिरोनी गायिका भित्र आयो। कोमल ओली पनि राप्रपाले भित्र आयो अनि रेखा थापा पनि राप्रपालाई नै भित्र आयो। रेखा थापालाई कसरी भित्रायो त राप्रपाले, जनता जान्न चाहन्छ। यसरी भित्रायो होला सायद। कमल थापा र रेखा थापा बीच सङ्गीतमय वातावरणमा कुराकानी भयो होला। कमल थापाले भन्यो होला गीत गाउँदै यसरी, ओ ओ ओ आऊ आऊ न, ओ ओ ओ आऊ आऊ न रेखा, ओ ओ ओ आऊ आऊ न रेखा, तिमी राप्रपामा आऊ न, हामी टिकट दिन्छौँ तिमीलाई, माओवादीमा समय खेर नफाल न, ओ ओ ओ आऊ आऊ न भनेर चाहिँ कमल थापाले भन्नुभयो होला सायद। अनि रेखा थापाले जवाबमा दिनुभयो होला,
ओए ओए,
उहाँको एकदमै चर्चित गीत थियो कुनै समयको अजम्बरी नाता चलचित्रको गीत,
ओए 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 ओए, म त आउँछु राप्रपामा टिकट दिने भए, म त आउँछु राप्रपामा टिकट दिने भए, ओए ओए, माओवादीको दिन अब गए, अब गए।
सायद यस्तो भने पछाडि केही कुरा सम्झौता भए पछाडि राप्रपामा उनी प्रवेश गरेकी होलिन् भन्ने मेरो बुझाइ। त्यस पछाडि माओवादी पार्टी छोडे पछाडि हाम्रा अहिलेका प्रधानमन्त्रीले चाहिँ केही त उहाँले भन्नै पर्यो, एउटा राम्रो कार्यकर्ता, एउटा चर्चित हिरोनी आफ्नो पार्टीमा थिइन् र हट्दाखेरि कस्तो महसुस भयो? पुष्पकमल दाहालले पनि भन्नुभयो, हे मुन्ने, म पनि के कम, म पनि गीतैमा भनिदिन्छु, म चाहिँ के भन्छु भन्ने, रेखाले त छाडेर मुन्ने गइहाली, मुन्ने रेखाले त छाडेर गइहाली, हेर्दा हेर्दै राप्रपाको भइहाली, ए मुन्ने रेखाले त छाडेर गइहाली, हेर्दा हेर्दै राप्रपाको भइहाली, माया मारेर हो पार्टी सारेर, भन्नु मात्रै छ मलाई, अरू केही भन्नु छैन। यो भयो रेखा थापाको चर्चा। चर्चामा फेरि अर्का एक व्यक्ति आए। ती व्यक्ति भनेका भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चर्चामा किन आयो भन्दाखेरि चाहिँ उनले अब फिल्म खेल्ने भएछन्। फिल्मको नाम रातो सूर्य रहने रहेछ। सूर्य भन्ने एउटा चलचित्र बन्यो, फेरि सेतो सूर्य बन्यो, अब रातो सूर्य, सूर्यकै थोरै फिल्म भइसकेन। रेखा थापाको चर्चा पछाडि अब केपी ओलीको चर्चाको कुरा गरौँ। केपी ओलीले फिल्म खेल्दाखेरि चाहिँ कस्ता डाइलेग होलान् भन्ने पनि दर्शकहरूले चाहिँ एकदम, जनताहरूले चाहिँ एकदमै एकदमै दर्शकको जनताको मनमा एकदम कौतूहलता जागेको छ। कस्ता डाइलेगहरू केपी ओलीका आउलान् अनि हिरोनी को होलान् भन्ने होला। ऋषि धमला गएर सोधिहाल्नु भएछ कि केपी ओली निवासमा गएर
छ नि आजको दिनमा जनतालाई स्पष्ट क्लियर कट बताइदिनुहोस्, तपाईँको चलचित्रमा हिरोनी को हुनुहुन्छ, तपाईँले किन फिल्म खेल्न आँट्नुभयो, जनतालाई बताइदिनुहोस्।
केपी ओलीले भन्नुभयो,
होइन, पहिला जे गरे पनि तिमीलाई चाहिँ के टेन्सन हो? म जतिको लकासवान हेर्छौँ, देशको लागि बलिदान गर्ने, देशको जनताका लागि सधैँभरि काम गर्ने मान्छेले फिल्म खेल्दा के हो? र यो फिल्ममा हिरोनी को हुन्छ भनेर प्रश्न गरिरहनु खासै औचित्य छ जस्तो मलाई लाग्दैन।
यस्ता प्रश्न नगर्नुहोस्। हिरोनीमा कुरै छैन, दुई मात्रै छैन नि। हिरोनी भनेको हुन्छन्, जसरी पनि हुन्छन्, सुषमा कार्की हुन्छन्। किन भन्नु होला? फेरि तपाईँको प्रश्न आइहाल्छ, बिचमै दिइहाल्नुहोस् त, मलाई टुङ्ग्याउनु दिनुहोस्। किन भन्नुहुन्छ होला भने सुषमा कार्की जतिको एमालेमा बलिदान गर्ने, एमालेप्रति झुकाव भएको, एमालेलाई विश्वास गर्ने अभिनेत्री नै कोही छैनन्। किन भन्नु होला? उनले नेकपा एमालेलाई मुटुमा राखेकी छिन्। आफ्नो मुटुमा उनले नेकपा एमालेको पार्टीको चिन्है खोपेकी छिन्, रातो सूर्य। त्यो हुँदाखेरि त्यतिको बलिदान गर्ने मान्छेलाई हामीले पार्टीमा राख्छौँ र फिल्ममा खेलाउँछौँ।
रेखा थापाले किन छोडिन् त ए माओवादी पार्टी भनेर धेरैले एकदम प्रश्नहरू गर्ने गरेका छन् र मेरो आफ्नै भनाइमा चाहिँ रेखा थापाले किन छोडिन् होला, म तपाईँलाई केही कुराले प्रस्ट्याउँछु। रेखा थापाले किन पार्टी छोडिन् त भन्दाखेरि चाहिँ माओवादी पार्टीमा प्रवेश गर्दा उनलाई थाहा थिएन पुष्पकमल दाहाल प्रचण्डको न्वारानको नाम छवि हो भन्ने, र उनलाई छ भन्ने शब्द फाप्दैन, तापनि छविबाट टाढिएर आएको मान्छे फेरि छविसँगै जोडिए पछाडि यो छवि भन्ने मलाई फाप्दैन भनेर पनि छोडेको हुनसक्छ। अर्को राप्रपामा किन गइन् त भन्दाखेरि अब एमालेमा जानु मन थियो होला उनलाई, तर के गर्ने, एमालेमा फेरि इन्ट्रान्स दिनुपर्ने रहेछ, इन्ट्रान्स दिएर पास भएर पार्टीमा प्रवेश गर्ने, त्यत्रो लन्ठा किन गरिरहनु भनेर पनि राप्रपामा गएको हुनसक्छ। अर्को कारण उनको उमेर ढल्किँदै गएको छ, तर भन्न मिल्दैन, उनले जहिले एउटै उमेर भन्ने गर्छन्, त्यही भएर उमेर ढल्किएको छैन। मैले भन्दा चाहिँ उनको उमेर ढल्किँदै गर्दाखेरि चाहिँ अब धर्मकर्ममा इन्ट्रेस्ट गर्नुपर्छ, धर्मकर्मतिर इन्ट्रेस्ट बढाउनुपर्छ भन्ने हेतुले हुनसक्छ। धर्मकर्म पनि गर्ने, अलिकति हिन्दूको पार्टी पनि हो होइन, त्यो हुँदाखेरि अब पार्टीमा पनि लागेर अलि सामाजिक सेवाहरू गरौँ, धर्मकर्ममा पनि लागौँ, त्यो धर्म हिन्दूतिर लाग्दाखेरि अलि बाबाहरूसँग पनि सङ्गत हुन्छ, जडीबुटीहरू पनि सेवन गर्न पाइन्छ भनेर पनि हुनसक्छ। अर्को कारण अहिले एकदमै चर्चा छ छ र कको, छ र क मध्ये उनले छ त मनै पराएनन्, छ छोडिदिइहालिन्, छ बी लगायत के के छ छ सबै छ छोडिन् र रोजिन् उनले क। अहिले चर्चा कको छ, कमल थापा, केपी शर्मा ओली, कुसुम श्रेष्ठ लगायत कञ्चन शर्मा, त्यस पछाडि कुलमान, हेट कुलमानले कुलको इज्जतै जोगाएका छन्, लोड सेडिङ मुक्त बनाएका छन् कता कता, काठमाडौँ पनि हो सायद भन्दा पनि कहिले कहिले जान्छ, त्यो स्वाभाविक हो, अलिअलि जानु त होइन। यो भएको कारणले गर्दा पनि उनले कलाई रोजेको हुनसक्छ भन्ने मेरो आफ्नै ठम्माइ हो। यदि गल्ती भएदेखि महाकसम जागिर चाहिँ नखाइदिनु ल सञ्जीवजी, मेरो त कुरो त मजाले खित्तिनँ है क्लोजमा ल। अब कुरा गरौँ कोमल ओलीको। कोमल ओली कहिले पहिला जान पाम शिव पहिला जान पाम भन्ने, अनि कहिले के अरे लास्टैचोटि हो भन्ने कोमल ओली राप्रपामा प्रवेश गर्नुभयो। अरू चाहिँ महिलाहरू मङ्सिर महिनामा कता कता घरतिर प्रवेश गर्छन्, अरूको घरमा उहाँ चाहिँ पार्टीमा प्रवेश गर्नुभयो। एनिवे बधाई छ उहाँलाई। र उहाँले सधैँ वर्षमा चाहिँ हरेक वर्षको तिजमा गीत गाउनुहुन्छ, पहिला जान पाम भन्दै शिवजीलाई दुःख दिएर पशुपतितिर कुदेर अनेक गर्नुहुन्छ। यसपालि भन्नुभयो के अरे पहिला जान पाम भनेर गीत गाउने मेरो लास्टैचोटि हो भनेर भन्नुभयो। अब पार्टीमा गए पछाडि चाहिँ उहाँले कस्ता गीत गाउनुहुन्छ होला? उहाँले गाउनुहुन्छ होला चुनाव आउँदै गर्दाखेरि चाहिँ उहाँले गाउनुहुन्छ होला,
पहिला टिकट पाम, पहिला टिकट पाम कमल, पहिला टिकट पाम, यसपालिको चुनावमा मैले टिकट पाम, मैले टिकट पाम कमल, मैले टिकट पाम।
भन्न सक्नुहुन्छ होला। र राजनीतिमा यस्तो उतार चढाव हुन्छ कि उहाँले टिकटै पाउनु भएन, उहाँले जित्नै सक्नु भएन, समानुपातिकमै पर्न पनि सक्नु भएन भने उहाँले अब फेरि पछाडि गीत के गाउनुहुन्छ होला? उहाँले केही नपाए पछाडि
पहिला टिकट पाम, पहिला टिकट पाम कमल, पहिला टिकट पाम भन्ने मेरो लास्टैचोटि हो, ए लास्टैचोटि हो।
मिल्यो भने हाँस्नु होला, नमिले फेरि प्रयास गर्छु अर्कोचोटि। कुरा गरौँ मेकअपको। मेकअप अर्थात् माथि बनाउनुहोस्, अर्थात् श्रृङ्गार। यो श्रृङ्गार भन्ने चिज यस्तो रहेछ, यस्तो रहेछ, महिलाले श्रृङ्गार नलगाउने ठाउँ त कमै होला सायद। यहाँ पनि लगाएकै छ, यता यता कता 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 लगाएको लगाए हुँदा हुँदा यमराजले पनि महिलालाई छुट दिन थालेछन्। भनेको यमराजको काम त जम्मा मान्छे लाने मात्रै हो, ठ्याक्क स्वर्ग कि नर्क, स्वर्ग कि नर्क लाने मात्र काम हो। तर यमराजले पनि पुरुषलाई भन्दा महिलालाई चाहिँ पुरा प्राथमिकता दिनु चाहिँ पर्ने, तर झुकिँदा रहेछ। कसरी भन्दाखेरि चाहिँ जब यमराज आउँछन् पृथ्वीलोकमा, पृथ्वीलोकै हो नि सञ्जूजी, हो पृथ्वीलोकमा आउँछन्, त्यतिखेर टक्कसँगले दिउँसो समय आउँछन् होला सायद, उनी दिउँसो समयमा आउँछन् ट्याक्क। अब कसको पालो? रिताको गयो, सीता चैत यति गतेको पालो पुग्छ भनेर ठ्याक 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 राइट लगाइरहन्छन्। ठ्याक्क त्यति गते ऊ आउँदाखेरि दिउँसोको समय जुन बेला यमराजले हेरेका हुन्थे त्यतिखेर महिलाको रूपै अर्कै हुन्छ। जुन बेला यमराज फेरि लिने भनेर पुरा सवार भएर आउँछन् त्यतिखेर रातको समय आउँछन्, त्यो हेर्दाखेरि मान्छेको पिक्चरै फरक हुन्छ, अनुहारै फरक हुन्छ। यमराजै झुक्किने, मेकअपले गर्दा यमराजै झुक्किने। यस्तो जान्छन् घरमा, अरे यो त होइन त, अस्ति मैले टिक मार्क लगाएर गएको केटी त होइन, यो महिला त होइन, झुक्किएछु यार म। यसरी पनि कति महिलाहरूले चाहिँ मेकअपको कारणले गर्दा यमराजलाई झुक्काइरहेका छन्। यो श्रृङ्गार भन्ने कुरो पनि बडो गजबको छ। कहिलेकाहीँ यसैले झगडा गरिदिन्छ। एकचोटि के भयो भने एउटा घरमा चाहिँ पुरा घरमा बिहानको समयमा श्रीमानलाई चिया पकाएर खुवाउनुको साटो श्रीमतीले उठेर, तर श्रीमानले पकाउँदैन हुन्थ्यो, तर श्रीमतीले पकाउने चलन छ। श्रीमतीले ट्याक्क उठेर चाहिँ यस्तो मेकअप गर्न थालिछिन्, ठ्याक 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 मेकअप पुरा अनुहारतिर कता लगाउन थालिछिन्। अनि श्रीमान जुरुक्क उठेर, होइन बुढी चिया खुवाउँछेस् भनेको के हो तरिका यार, हाँ चिया खुवाउँछेस् भनेको के हो यो मेकअप बिहान बिहानै?
ए तपाईँ कुरो बुझ्नुहुन्न क्या?
के कुरो बुझ्दिनँ यार, बिहान बिहानै के मेकअप गरिरहेको त के हो यार, चिया पकाएर खुवान यस्तो भइसक्यो।
ए तपाईँ कुरो बुझ्नुहुन्न, चुप लागेर बस्नु एकछिन।
अहिले भ्रिस नउठा कि खुरुक्क चिया पकाएर खुवा भन्दैछु।
ए चुप लाग्नु न, यो कस्तो समस्या परेछ,
होइन समस्या पर्दाखेरि मेकअप गर्नुपर्ने कस्तो समस्या हो, के समस्या भन्न। अनि श्रीमतीले भन्छन्,
कस्तो समस्या भन्नु नि। तपाईँको बाजे हिजो त्यो मोबाइललाई फोटोबाट त्यो अनलक गर्ने बनाएको थिएँ कि, त्यतिखेर मेकअप गरेको थिएँ, अहिले अनलक गर्न खोज्छु त मान्छे नै चिन्दिनँ भन्छ, अनि मुख धोराको होला क्या कस्तो, त्यही भएर मेकअप गर्न थालेको।
हामी रेखा थापाको चर्चाको कुरा गरिरहेका छौँ। रेखा थापाको चर्चा जताततै छ, टिभीमा, रेडियोमा, पत्रिकामा, सोसियल साइटमा, जताततै रेखाको चर्चै चर्चा छ। र यो चर्चाको बीच पत्रिकामा आएका केही यो सोसियल साइटका हामी स्टाटसहरू तपाईँलाई सुनाउँछौँ, जुन सुन्दाखेरि तपाईँलाई एकदम आनन्द लाग्छ, रमाइलो लाग्छ। यहाँ पत्रिका छन्, तपाईँलाई सुनाउँछु। प्रभाकर पाण्डेले लेख्नुभएछ, प्रचण्डसँग डान्स, राउटेलाई चुम्मा अनि कमल थापासँग साँठगाँठ, प्रभुको लीला अपरम्पार छ भनेर लेख्नुभएछ। त्यस्तै अर्को एकजना लेख्नुभएछ, सोझो चोर भन्ने, नाम पनि के हो, हेत सोझो चोर, अरे चोर सोझो हुन्छ कहीँ। लेख्नुभएछ, दल वा पार्टीको झन्डा बोक्ने रेखा थापा जस्ता कलाकार होइन, राष्ट्रको झन्डा बोक्ने धुर्मु सुन्तली जस्ता कलाकारको खाँचो छ यो देशलाई भनेर लेख्नुभएछ। प्रमोद भट्टराईले लेख्नुभएछ, रेखा थापाको राप्रपा प्रवेशपछि अब प्रचण्डको नाच्ने दिन गए भनेर न्युज हेडलाइन नआउला भन्न सकिन्न, पुष्प छाडे पनि कमल छाडेकी छैनन्। भन्नुको मतलब यता पुष्प कमल छोडेर उता कमलतिर लाग्नुभयो, कमन चाहिँ कमल भयो, पुष्प चाहिँ छुटो। बलराम बानियाले लेख्नु भएको छ, अब राप्रपा मुलुकको नम्बर 1 पार्टी भो, किनभने थापा माओवादी प्रवेश गर्दा माओवादी समेत नम्बर 1 पार्टी थियो। अर्को लेख्नु भएको छ, पालपाली माइलो लेख्नु भएको छ, नायिका रेखा है झुकेर नि त, नायिका रेखा थापालाई देखा थापा भन्थे सबैले, हो रहेछ, आखिर देखाइ छाडिन् कमरेड प्रचण्डलाई राप्रपामा छिरेर अरे। त्यस्तै गरी अर्को लेख्नु भएको रहेछ रजनीजीले, रेखा थापा कमल थापा, थापै थापा मिलेर खाउँ पापा, राप्रपा नेपालको नयाँ स्लोगान हुन सक्छ भनेर लेख्नु भएको रहेछ। त्यस्तै गरी अर्को लेख्नु भएको छ, करिश्मा मानन्दर नयाँ शक्तिमा, सुषमा कार्की एमाले, रेखा थापा राप्रपा, ज्योति मगर माओवादी, वर्षा राउत काङ्ग्रेस। लु भन्नु सबैभन्दा हट पार्टी कुन रहेछ नेपालको भनेर लेख्नु भएको छ सन्तोष बजगाईले। र यही चर्चाको कुरासँगै अब भने चाहिँ हामीले पनि बिदा भएर जाने समय भइसकेको छ। फर्सी नेटवर्क हेर्दै गर्नुहोला, लाइक, सब्सक्राइब अनि फर्सी नेटवर्कका भिडियोहरू सेयर गर्न नबिर्सिनुहोला, कमेन्ट भने चाहिँ जरुर गर्नुहोला। Thank you so much. र अन्त्यमा म भन्न चाहन्छु, माया धेरै गर्छु भन्थी, माया धेरै गर्छु भन्थी, तिमीलाई नपाए मर्छु भन्थी, म पनि माया गर्थे घुमाउन लान्थे खुवाउँथे छैला, म पनि घुमाउन लान्थे माया गर्थे खुवाउँथे छैला, म मोटरसाइकलवाला न परे कारवाला पाएपछि त गइछिन् मेरी मैया त पहिला।
फर्सी नेटवर्क हेर्नकै लागि।